विशेष आजको हेल्थ कन्टिन्यू यो टपिक्समा दिँदैछु। तपाईँ हाम्रो शरीरको यावत समस्याहरू हामीले हरेकले केही न केही धेरैले समस्या झेलिरहेका छौँ। कसैलाई टाउको समस्या छ, कसैलाई हाम्रो छातीमा हाम्रो मुटुको फोक्सोका समस्याहरू छ, कसैलाई पेटको समस्या छ, डाइजेसन हुँदैन, प्यान्क्रियासहरूको समस्या छ, हैन, आन्द्राहरूमा समस्या छ, कसैलाई अब कमर मुनिको समस्याहरू छ। यावत समस्याहरूलाई समाधान गर्नको निम्ति हामीले डाक्टरकोमा जाँदाखेरि धेरै खर्च गर्नुपर्ने हुन्छ, धेरै हाम्रो अर्थतन्त्रहरू गुमाउनु पर्ने हुन्छ र सही डाक्टरको फेला परेन भने हाम्रो पैसाको खर्च मात्रै हुन्छ, रोग जस्ताको तस्तै हुन्छ, त्यो जस्ताको तस्तै मात्रै रहँदैन, त्योभन्दा अझ क्रोनिक हुँदै बढ्दै बढ्दै गएर अन्तिममा हामीलाई क्यान्सर अवस्थासम्म पुर्याउन पनि सक्छ। अतः त्यसलाई हामीले घरै बसिकन हामीले यो समस्याको पीडाहरूको जुन एउटा वैज्ञानिक पक्षलाई हामीले बुझ्न सक्यौँ भने यसको सोल्युसन आफैबाट गर्न सक्छौँ। यसको लागि आज म घाँटीदेखि माथिको जति पनि टाउको समस्या, आँखाको समस्या, कानको समस्या, नाक घाँटीको समस्या, यसबाट पीडित हुने धेरै छ। हाम्रो शरीरलाई सबभन्दा बढी सञ्चालन गर्ने प्रमुख यसको हेड अङ्ग नै यही हो। यहीँबाट सबै कुरो सञ्चालन हुने हो र यसमा जब ब्लकेज आउँछ तब यो समस्याले अब यहाँबाट जाने जुन शरीरमा सम्पूर्ण म्यासेजहरू अवरोध भएको हुन्छ, यसलाई समाधान गर्न सक्यो भने हाम्रो समग्र समस्यालाई हामीले घरबाटै समस्या गर्न सक्छौँ, आफैबाट गर्न सक्छौँ। र यसलाई समाधान गर्ने यसलाई थेरापी छ। यो आफ्नै शरीरमा आफ्नै हत्केलाबाट यसलाई पोइन्ट पोइन्टहरूमा पिटेर यसको ब्लकेजहरू हामी खोल्छौँ। र त्यसको लागि पहिलो सुरुवात हामी कहाँबाट गर्छौँ? यो समग्र फेसमा, इनरमा, हैन, यसमा भएका समस्यालाई हामी ह्यान्डल गर्नेछौँ। तपाईँलाई नाकको ब्लकेजहरू, कानको समस्याहरू अथवा हैन आँखाको, मस्तिष्कको, मुखहरूको अनि यस सम्बन्धीको घाँटीको यस समस्यालाई हामी आज हेर्नेछौँ। र सबभन्दा पहिला म यो भागबाट सुरु गर्छु। यहाँबाट ट्यापिङ सुरु गर्ने। यो औँलाले विशेष गरेर तीन औँला गर्दाखेरि यो बिचको औँलाले यो बिचको शिर यो भागलाई टक्क ट्यापिङ गरेर यहाँ शीर्ष माथिसम्म साइडसम्म जाने, यहाँ टक्कै यहाँ माथिसम्म पोइन्ट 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 हान्दै यो क्रमलाई 5 चोटि अप डाउन गर्नुहोस्। यो मैले 3 चोटि मात्रै गरेर देखाएँ र 5 चोटि पुरा गर्नुहोस्। त्यस पछाडि यो पुरै हत्केलाले अथवा तिनवटा औँलाले ट्यापिङ गर्दै जानुहोस्। यहाँदेखि पछाडि चाहिँ पुरा पछाडिसम्म आउनुपर्छ है, यहाँसम्म आओस् है। अब यति सकेपछि हाम्रो यो आँखाको लागि यो भागमा, यो डिलको भागमा यहाँ हाम्रो पोइन्टै पोइन्ट हुन्छ, यो पोइन्टमा हान्नुहोस् 10 चोटि। अनि यहाँ पोइन्ट हुन्छ यो भागमा, यहाँ हान्नुहोस् 1 2 3 4 5 6 7 8 9 10, यहाँ 1 2 3 4 5 6 7 9 10, यहाँ 1 2 3 4 5 6 9 10, 1 2 3 4 5 6 7 8 10, यो भागमा 1 2 3 4 5 6 7 8 9 10। त्यस्तै यो खोपिल्टो परेको यो भाग हुन्छ, यो भागमा 1 2 3 4 5 6 7 8 9 10 है। अनि नाकको लागि नाकको यो डाँड यो भाग हुन्छ, यो भागमा 1 2 3 4 5 6 7 8 9 10 है। अनि यहाँ भने यहाँ यो भागमा यहाँ यो खोपिल्टोमा यहाँ यहाँ है। त्यस पछाडि यहाँबाट ट्यापिङ गर्दै पछाडि जाने, पुरा ब्याकसम्म है, यहाँसम्म। त्यहाँदेखि सबै 5 5 इन्टु 2 गर्दा 10। त्यस पछाडि तपाईँले यो कानको भाग अनि नाकको भागको नसा यहाँबाट झरेको हुन्छ, यो भागलाई 5चोटि अपडाउन गर्नुहोस् है। र यति सकेपछि अब तपाईँले यो कानको भागलाई, कानलाई यसरी टक्क लाने अनि पछाडिबाट दोबारेर पुरै कानलाई यसरी है 5 चोटि सकेपछि फेरि तपाईँले यो घाँटीको भाग यहाँदेखि ब्रेन नसा झरेको हुन्छ, यो जति पनि तपाईँको घाँटीको समस्या, थाइरोइडको समस्याहरूलाई जति प्रब्लमहरू छ हर्मोनहरूलाई, यसले थाइरोइड हर्मोनहरूलाई मेन्टेन गरिदिन्छ, ठिक गरिदिन्छ। जस्तै यो भागमा यहाँबाट झरेको नसा छ, यहाँको ब्लड खोल्नलाई यहाँबाट यहाँकोलाई यहाँ अब अर्को नसा यहाँबाट झरेको हुन्छ, अर्को नसा यहाँबाट हुन्छ, त्यो नसालाई। त्यसपछि अब यहाँनिर यो घुचुकमा टक्क यहीँ 10 चोटि 1 2 3 4 5 6 7 8 9 10। त्यहाँदेखि अलिक माथितिर यो भागमा घाँटीमा यो भयो, यो घाँटीको लागि भयो, यहाँ घुच्चोको लागि यहाँ माथि। यस पछाडि यो टोटल सोल्डरको भाग हुँदै यो हात हत्केलामा ट्यापिङ दिँदै जाने माथिसम्म, यहाँदेखि झार्ने 5 चोटि, यतापट्टिबाट पनि त्यसरी नै। मैले दुईचोटि गरेर राखेँ, तपाईँहरूले पुरा 5 चोटि गर्नु होला। यतापट्टि पनि त्यसै गरिकन है। यो त्यस पछाडि हातको यो यहाँ जति पनि भाइब्रेटिकको यो नसाहरू यहाँ हुन्छ, यसलाई 1 2 यसलाई 10 चोटि गर्नुहोला र यताबाट 10 चोटि गर्नुहोला यो भाग, यो पार्ट्सहरूमा है। यो भागमा यहाँ यो भागमा 10 चोटि। अब हाम्रो ब्रेनको जति पनि सबै स्नायुहरू यहाँ सबै औँलामा कनेक्ट हुन्छ, यो औँलाहरूलाई यसलाई 10 चोटि गर्ने है। यसपछि तपाईँको यहाँदेखि माथिको कम्प्लिट हुन्छ। यति गरेर हेर्नुहोस्, तपाईँको टाउको समस्याहरू जति पनि ह्याङ आउट हुने समस्याहरू, यहाँको तपाईँको ब्लड सर्कुलेसनहरू केही दिनमा तपाईँहरूको अनुहारमा कान्ति, यहाँको बोझपनहरू, दुखाइहरू सब पुरै रिलिफ भएको महसुस गर्नुहुनेछ। धन्यवाद। यति नै आजलाई, अर्कोचोटि यो थप यो बिचको भाग लिएर आउनेछु।